यदि तपाईँ युके पढ्न आउने सोचिरहनु भएको छ भनेदेखि अब बिस्तारै बिस्तारै युकेले पनि स्टुडेन्टहरूलाई चाहिँ भिजा दिन कम गर्न सक्छ है त। अब यहाँनिर पनि स्टुडेन्ट भिजा चाहिँ टाइट हुन लागेको छ है। किनभनेदेखि चाहिँ हालै मात्र चाहिँ युकेको गभर्मेन्टले चाहिँ यहाँनिरको युनिभर्सिटीहरूलाई चाहिँ तिनवटा रुल्स चाहिँ चेन्ज गराइदिएको छ। यो रुल्सहरू चाहिँ के के लागू गरेको छ त? नम्बर 1मा चाहिँ युनिभर्सिटीको कति अफर लेटर प्रोभाइड गरेको छ इन्टरनेसनल स्टुडेन्टलाई, अनि कतिजनाले चाहिँ भिजा अप्लाई गरेको छ है। अब त्यो टोटल भिजा अप्लाई गरेको स्टुडेन्टहरूको चाहिँ 5%भन्दा धेरैको चाहिँ भिजा रिजेक्ट भएको हुनु भएन भनेर भनेको छ, एउटा रुल्स है। अनि अर्को रुल्स भनेको चाहिँ अब जति पनि भिजा आएको हुन्छ स्टुडेन्टको भिजा आएको चाहिँ उनीहरूले चाहिँ यहाँ युके मिनिमम पनि 95%ले चाहिँ इनरोल गरेको हुनुपर्छ भनेर भनेको छ है त। किनभनेदेखि अलि अगाडिसम्म चाहिँ कस्तो हुन्थ्यो भनेदेखि चाहिँ युकेको यहाँनिर चाहिँ युनिभर्सिटीहरूमा चाहिँ तपाईँको सर्टेन अमाउन्ट तिरिसकिसकेपछि चाहिँ तपाईँको चाहिँ कस लेटर आउँथ्यो। अनि कस लेटर आइसकिसकेपछि तपाईँ युके चाहिँ त्यहीले नै भिजा अप्लाई गर्नु मिल्थ्यो। अरू फर्दर चाहिँ तपाईँले चाहिँ युनिभर्सिटीको फी तिर्नु पर्थेन, अनि इनरोल गर्ने बेलामा मात्रै अरू फी तिर्नु पर्थ्यो। अनि यहाँनिर आइसकिसकेपछि चाहिँ उनीहरूले चाहिँ युनिभर्सिटीमा चाहिँ इनरोल नहुने अनि अरू नै भिजा चेन्ज गरेर चाहिँ बस्थ्यो अलि पहिलासम्म चाहिँ। तर अहिले त्यस्तो गर्न मिल्दैन होइन। अब सायद त्यसकै लागि पनि अलिकता टाइट गर्न लागेको हुनसक्छ यो चाहिँ। अनि अर्को 3 नम्बरमा भनेको चाहिँ तपाईँको युनिभर्सिटीको कतिजना स्टुडेन्ट आएको हुन्छ, अब कतिजना स्टुडेन्ट चाहिँ इनरोल भएको हुन्छ, त्यो स्टुडेन्टको कोर्स कम्प्लिसन रेट चाहिँ 90%भन्दा धेरै हुनुपर्छ भनेर भनेको छ है त। अब रिसेन्टली नै यहाँनिर चाहिँ कस्तो भइरहेछ भनेदेखि चाहिँ मानौँ ब्याचलर पढ्न आएको स्टुडेन्टहरू चाहिँ सेकेन्ड इयरको फी तिर्न नसकेर, थर्ड इयरको फी तिर्न नसकेर चाहिँ उनीहरूले चाहिँ युनिभर्सिटी चाहिँ ड्रप आउट गरेर चाहिँ यतै इलिगलमा बस्दिने कतिपय स्टुडेन्टहरू चाहिँ यहाँबाट चाहिँ अरू कन्ट्रीहरू चाहिँ सिफ्ट भइरहेको छ। अब त्यो सायद त्यही कन्ट्रोल गर्नको लागि हुनसक्छ। उनीहरूले चाहिँ अब युनिभर्सिटीको चाहिँ कोर्स कम्प्लिसन चाहिँ 90%भन्दा धेरै हुनुपर्छ भनेर भनेको छ है। अब यो तिनवटा रुल्समा उनीहरूले कन्टिन्युसली ब्रेक गरिराख्यो भनेदेखि चाहिँ जुन युनिभर्सिटीको इन्टरनेसनल स्टुडेन्ट लिएर आउनु पाउने लाइसेन्स हुन्छ, त्यो चाहिँ क्यान्सल गरिदिने भनेर भनेको छ है त। यो रुल्सहरूले गर्दाखेरि चाहिँ नेपाली स्टुडेन्टलाई चाहिँ अब अभियसली नै स्टुडेन्ट भिजा टाइट गर्नुभयो है। किनभनेदेखिकोमा अब यहाँनिर चाहिँ जेन्युन स्टुडेन्ट मात्र खोज्छ। त्यो सँगसँगै तपाईँको फाइनेन्सियल ब्याकग्राउन्डहरू के कस्तो छ, त्यो सबै चेक गर्ने भयो। अनि त्यसपछि तपाईँ यहाँ आएर तपाईँले पढ्न सक्नुहुन्छ कि हुँदैन, त्यो सबै कुरा चाहिँ अब चाहिँ चेक हुने भयो है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।